सभापति रवि लामिछानेसँग डिपी अर्यालले अँगालो हालेर किन रोए, किन भावुक भए, यसै विषयमा कुरा गर्नको लागि राजनीति विश्लेषक तथा युवा नेता दीपक विशी हुनुहुन्छ। नमस्कार, स्वागत छ।
धन्यवाद, धन्यवाद।
नेपाली राजनीति राम्रोसँग बुझ्नु भएको छ, अध्ययन गर्नुभएको छ तपाईँले।
हजुर,
मैले सुरुमा भने झैँ आज डिपी अर्याल र रवि लामिछानेको अँगालो हालेर यो बेहुलीकोपन जस्तो माइती छोड्दै गर्दाको एउटा चेलीले झैँ किन भावुक हुनु पर्यो, के हो खास यो रहस्य?
पहिलो कुरा त डिपी अर्याल इतिहासकै सबैभन्दा शक्तिशाली सभामुखको रूपमा आज निर्वाचित भएको घोषणा प्रतिनिधि सभालाई गरियो। र डिपी अर्याल र रवि लामिछानेले जुन समयमा पार्टी बनाउँदै गर्दा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी निर्माण गर्दै गर्दा मलाई लाग्छ उहाँहरूलाई पनि विश्वास थिएन कि रास्वपाले पहिलो पटकै 21 सिट ल्याउँछ भन्ने विश्वास थिएन। त्यो अवस्थादेखि पार्टी निर्माण गरियो र पार्टी निर्माण पश्चात चौथो दलको सभापति हुँदा पनि रवि लामिछानेमाथि जुन बेलाको सरकारले जुन प्रकारको प्रहार गर्यो, उक्त प्रहारले रवि लामिछानेलाई देशैभरि डुलाउने, सहकारी ठगी भन्ने र विभिन्न समस्यामा रवि लामिछानेलाई पटक पटक गिरफ्तार गर्ने र देश घुमाउने देश दौडा गर्यो। त्यो कठिन परिस्थितिमा उपसभापतिको रूपमा रहनुभएका डिपी अर्यालले आफूलाई बिना तडक बडक, बिना रबाफ र आफूलाई कुनै पनि चाहिँ मूल्यमा आफूलाई एकदमै स्पष्ट रूपमा एउटा ब्यालेन्समा राखेर पार्टीको अत्यन्तै अप्ठ्यारो स्थितिमा डिपी अर्यालले पार्टी उठाउनु भयो। डिपी अर्यालले राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा लिगमा नडराइकन, नभड्किकन, होइन, नआत्तिकन लिएर हिँड्ने काम गर्नुभयो। त्यसले गर्दा आज रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीको यो आजको जुन सुनामी आउँदा पनि आज चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी एक भएर अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा विशिष्ट परिस्थितिको नेतृत्व गर्ने अवस्था सिर्जना भएको छ। त्यसमा डिपी अर्यालको अत्याधिक महत्त्वपूर्ण भूमिका छ भन्ने लाग्छ मलाई, किनकि दुईजनाको मित्रता के थियो त्यो उहाँहरूको बिचको कुरा भयो, तर आज उहाँहरू रुने, अँगालो हालेर रुवाबासी गर्ने स्थिति के हो भने एकदम कठिन र एकदम अप्ठ्यारो परेको परिस्थितिमा पनि एकले अर्काको साथ अथवा सद्भाव सम्बन्धलाई जोगाउनको निम्ति र पार्टीलाई र रवि लामिछानेको त्यो कठिन परिस्थितिमा साथ दिनको निम्ति डिपी अर्याल शालीन रूपमा नपत्याउँदो ढङ्गले पिलर बनेर उभिन सफल भएका थिए। आज त्यसैको परिणामस्वरूप राष्ट्रिय स्वतन्त्र पार्टीले यो सफलता हासिल गर्यो र एउटा दुःख परेको साथी दुःख परेको बेलामा भेट्दा र त्यो दुःख परेको साथीसँग मिलेर अगाडि बढ्दै गर्दा कुनै ठुलो सफलता हात पारिसके पश्चात जुन प्रकारको खुसीको आँसु आउँछ, जुन प्रकारको खुसीको एउटा चाहिँ सीमा रहँदैन, आज उहाँहरूको बिचमा त्यो दृश्य देखा परेको छ। त्यो दृश्यले सिङ्गो नेपाली राजनीतिलाई एउटा नयाँ प्रकारको सन्देश दिन खोजिरहेको छ। किनकि यहाँ चाहिँ यति धेरै बदमासी, यति धेरै फटा, यति धेरै धोकाधडीको बिचमा पनि रवि लामिछाने र डिपी अर्यालले एक अर्कालाई सम्मानपूर्वक सधैँ साथ दिइरहे। त्यसको परिणाम आज उहाँहरूले एकदम खुसीको क्षण पाउनु भएको छ भन्ने लाग्छ मलाई।
उसो त तपाईँ र डिपी अर्यालको हेर्ने हो भने अन्तर धेरै फरक छ। तपाईँहरू विदेशमा अल्पत्र परेका चेली अर्थात् नेपालीहरूलाई उद्धार गर्नुहुन्छ, जो विदेशमा लामो समयदेखि घर आउन नपाएर छटपटेका हुन्छन्, बाटो नपाएका हुन्छन्, उनीहरूलाई तपाईँहरूले स्वदेश ल्याउने एउटा मार्गदर्शन खुल्ला गर्नुहुन्छ। यता डिपी अर्याललाई विदेश पठाउने अर्थात् मेन पावरको दलाली समेत भन्ने एउटा अपशब्द त नबनाऊ, तर त्यो कुराहरू सार्वजनिक हुँदै गर्दा पनि एक हिसाबले तपाईँ विदेशमा रहेका नेपालीलाई उद्धार गर्ने, उहाँ नेपालमा रहेका नेपालीलाई विदेश पठाउने गर्दै गर्दा आज यसरी उहाँको बयान गर्नुपर्ने अवस्था समय कसरी आयो?
समय दुईटा कुरा, जस्तो उहाँ अत्याधिक विवादित मान्छे हो भनेर चर्चा गरियो सुरुमा। उहाँ चाहिँ मेन पावर व्यवसायी हो, उहाँले के के गर्नुभयो, मान्छे विदेश पठाउनु भयो, कहाँ कहाँ ठगी गर्नुभयो भनेर व्यापक चाहिँ गर्न खोजे। तर त्यसको बरु कतिपय अवस्थामा रवि लामिछानेको मुद्दामा चाहिँ काहीँ न काहीँ बरु समस्या देखा पर्यो होइन, तर उहाँको विषयमा त्यस्तो कुराहरू खासै केही नआएको र प्रमाणित कुरामा पनि प्रमाणित रूपमा जति डिपी अर्यालको विषयमा कुराकानी उठ्यो, उठ्दा बुझ्दै जाँदा के छ भने उहाँले कन्सल्टेन्सी चलाएको कुरा सत्य हो। कुनै दिन उहाँ चाहिँ कन्सल्टेन्सीको मालिक हुनुहुँदो रहेछ, जसले जापान पढ्ने चाहिँ स्टुडेन्टहरू पठाएको भन्नेसम्म भेटियो र अरू व्यावसायिक हिसाबले उहाँ के के गर्नुभयो र उहाँ समस्या पर्ने खालको कुनै त्यस्तो खालको उहाँको देखिएन होइन। नदेखिएको कारणले के हो भने पहिलो कुरा उहाँ चाहिँ मान्छे धादिङमा जन्मिनु भएको र तपाईँको चाहिँ व्यवसायी भयो भने जिन पृष्ठभूमि भयो भने मान्छे शालीन नै हुनुहुँदो रहेछ। आज सभामुखको पद चाहिँ उहाँलाई म्याच गरिरहेछ क्या। हिजो सभामुख चाहिँ सुभाष चन्द्र नेमाङ भन्ने बित्तिकै मान्य सदस्यहरू भनेको एकदम शालीन स्वर हामीलाई जो आउँथ्यो नि झझल्को, आज त्यो झझल्को चाहिँ डिपी अर्यालले मेट्लिछन् क्या। किनकि डिपी अर्याल पनि एकदम शालीन रूपमा बोल्ने, चर्को नबोल्ने, कसैको चित्त नदुखाइहाल्ने, पार्टीभित्र पनि जस्तोसुकै समस्या आउँदा पनि चर्को स्वर नबोल्ने, ठुलो स्वरले नबोल्ने, विवादित कुरा नगर्ने होइन, र हरेक त्यो विवादित कुरामा एकदम शालीन रूपमा प्रस्तुत भएर अथवा विवादहरू समाधान गरेर विवादहरूको बिचमा नपर्ने नेताको रूपमा चाहिँ डिपी अर्यालले आफूलाई स्थापित गर्न खोजिरहेका थिए। यही बिचमा आज उहाँ सभामुख हुनुभयो प्रतिनिधि सभाको होइन। सभामुख हुँदै गर्दा उहाँले अब के छ भने पार्टीको साधारण सदस्य पनि छोड्नुपर्ने हुन्छ, उहाँ सिङ्गो प्रतिनिधि सभाको चाहिँ सभामुख हुनुहुन्छ। त्यस कारणले अब आगामी दिनमा हिजो चाहिँ जुन सुभाष चन्द्र नेम्बाङहरूको चाहिँ भोइस, म व्यवहार त उहाँहरूको बहस गर्न चाहन्न, सुभाष चन्द्रको के थियो, डिपी अर्यालको के थियो, त्यो फरक विषय भयो। तर उहाँको सुभाष चन्द्रको झल्को आउने गरी शालीन एउटा चाहिँ सभामुख, भद्र खालको सभामुख फेरि प्रतिनिधि सभाले पायो।
भनेपछि डिपी अर्यालले राजसभाबाट राजीनामा दिए।
दिए, राजीनामा दिए, साधारण सदस्य पनि नहुने गरी राजीनामा दिए।
यो अहिलेको रुवाईलाई राजसभाप्रतिको उहाँले राजसभालाई हिजो बच्चादेखि यहाँसम्म ल्याउनको लागि गरेको त्यागको आँसु भनेर भन्न मिल्छ कि राजीनामा दिएपछि रवि र डिपी अर्याल भावुक भएर एक अँगालोमा रोए भन्न मिल्छ?
त्यसलाई आफूले हुर्काएको, आफूले बनाएको पार्टीमा, पार्टीको कारणले, पार्टीको माध्यमबाट त्यति ठुलो जिम्मेवारी पाउनु भनेको सामान्य कुरा होइन, सामान्य कुरा भयो होइन। इतिहासको महत्त्वपूर्ण कठघरामा, महत्त्वपूर्ण गोरेटोमा, सफलताको शिखरमा चाहिँ भेट भएको साथीभाइ जस्तो उहाँहरूको एउटा खालको जुन परिस्थिति निर्माण भयो, त्यो परिस्थितिको बिचमा जसरी अहिले आएर उहाँहरू दुईजना भावुक हुनुभयो। अब सभामुख भनेको एउटा सर्वोच्च पद हो, प्रधानमन्त्री लेभलको पद हो। प्रतिनिधि सभाभित्र प्रधानमन्त्रीको भन्दा ठुलो हैसियत सभामुखको हुन्छ। प्रतिनिधि सभाभित्र प्रधानमन्त्रीलाई पनि रुलिङ गर्छ सभामुखले। त्यो हैसियत चाहिँ फेरि सम्माननीय पनि हो। फेरि नेपालको कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका होइन, तपाईँको चाहिँ मध्येको एउटा चाहिँ सर्वोच्च अङ्ग भयो होइन। त्यस कारणले गर्दाखेरि तपाईँको सभामुख भनेको नेपालको अत्यन्तै ठुलो सर्वोच्च पद मानिन्छ। उक्त पदमा पुग्ने भनेको अब डिपी अर्यालको अगाडि भनेको अब झरेर मन्त्री खाने होइन, अथवा चाहिँ अन्तसहभागी हुने कि प्रधानमन्त्री हुने हो होइन, होइन भने सभामुख भनेको त्यति सर्वोच्च पद हो। त्यति सर्वोच्च पद प्रदान गरिसकेपछि भनेको कुरा के हुन्छ भने आफूले हिजो दुःखको बेलादेखि होइन पार्टीका सङ्गठन विस्तार गर्दा के थियो अवस्था, जता गयो त्यतै सभापतिको नाम जोडेर विवादित बनाइन्थ्यो, राजसभा भनेर सबै पार्टी मिलेर लखटिरहेको स्थिति थियो होइन। तपाईँको चाहिँ नयाँ हो यिनीहरू चाहिँ अब अमेरिकन दलाल हो भनेर जुन प्रकारको चाहिँ उहाँहरूमाथि प्रहार थियो, चौतर्फी प्रहार खेप्ने बेलामा मलाई लाग्छ तिनीहरूलाई अरू मान्छेहरू पनि थिए राजसभाभित्र, तर त्यो राजसभाभित्रको हरेक समस्याको रवि लामिछानेलाई जेलमा भेट्न जानुपर्ने, रवि लामिछानेलाई जेलमा भेटेर आएर डिसिजन गर्नुपर्ने होइन, निर्णय लिनुपर्ने। आज बैठक छ, सभापति जेलमा हुनुहुन्छ, डिपी अर्याल चाहिँ उपसभापति हुनुहुन्छ। अब बैठकको कार्यवाहक नेतृत्व कसले गर्ने भन्दा डिपी अर्यालले गर्ने। उहाँले चाहिँ गएर सभापतिलाई भेटेर फेरि सभापतिको लाई पनि को पनि चित्त नदुख्ने गरी र साथीहरूको पनि मनोभावनाको चाहिँ समेट्ने गरी निर्णय गर्नुपर्थ्यो। त्यो सबै कुरामा चाहिँ डिपी अर्यालले निकै ठुलो खट्नु भएको रहेछ भन्ने कुरा अहिले थाहा भयो क्या हामीलाई।
उहाँको आँसुले बुझायो।
अलि अगाडि चाहिँ हामीलाई यो पार्टी एउटा हुलहुज्जतमा आइरहेछ, एउटा लहरमा अगाडि आएको पार्टी हो भन्ने नै लाग्थ्यो। हामी नै हो आलोचना गर्ने, किनकि आलोचना गर्दैमा नराम्रो हुन्छ भन्ने होइन, कतिपय कुरा के छ भने आलोचना गर्दा तिखारी तिखारी चाहिँ के त कुनै पनि कुरालाई बलियो बनाइन्छ नि, कोही कुरा त अझ तिखो बनाइन्छ।
होइन, आफ्नै मान्छेलाई त हो शङ्का गर्ने।
त्यो भएर हामीले आलोचना गर्दा गर्दै राजसभालाई हुन्छ नि, हामीले खबरदारी गर्दा गर्दा आज राजसभाले यति ठुलो अभूतपूर्व सफलता हासिल गर्यो र त्यो सफलता हासिल गर्ने कुरामा डिपी अर्याल र राष्ट्रिय स्वतन्त्र पार्टीको निकै ठुलो भूमिका रहेछ। डिपी अर्याल त्यसको अग्रपङ्क्तिमा मुख्य कमान्डर भएर एकदम शालीन रूपमा, भद्र रूपमा र पार्टीलाई कतै पनि हिसाबले नडगमगाइकन नआत्तिकन पार्टी उनले सशक्त रूपमा चलाएका रहेछन् भन्ने कुरा चाहिँ पुष्टि भयो।
डिपी अर्याललाई हिजोको दिनमा अब गृहमन्त्रीको रूपमा चर्चा ल्याइयो, अर्थात् गृहमन्त्री चाहिँ डिपी अर्याल हुने हो भन्ने खालको एक खालको हिम नै थियो।
हो।
त्यसबिचमा उहाँलाई चाहिँ अहिले सभामुखको लालिपप दिएर गृहमन्त्री चाहिँ सुदनलाई दियो भन्ने खालको चर्चा पनि भयो, तर सत्यता त फरक रहेछ, आज प्रश्न रूपमा देखियो। के हिजो साँच्चीकै लालिपप देखाएका डिपी अर्याल आज साँच्चीकै लालिपप खान सफल भएको हो?
सभामुख भन्ने पद चाहिँ ललिपप होइन, त्यो अलिक निकै ठुलो जिम्मेवार पद हो होइन। मान्छेले हलुका ढङ्गले विश्लेषण गरेन होइन।
होइन, गृहमन्त्रीको पद त्याग्नलाई चाहिँ सभामुखको लाल
गृहमन्त्रीभन्दा निकै ठुलो जिम्मेवारी हो त्यो होइन। त्यसमा त्यो जिम्मेवारी वहन गर्न सायद रास्वपामा त्यो लेभलको मान्छे कि स्वर्णिम वाग्लेहरू हो, स्वर्णिम चाहिँ अर्थमन्त्री भइहाल्नुभयो होइन। तपाईँको त्यो लेभलको मान्छे चाहिँ रास्वपाले पनि तयार गरिसकेका थिएन अथवा गर्नु पर्थ्यो अथवा गाह्रो थियो होइन। अब अलिकति बढी सोभितालाई भने हो सभामुखको रूपमा होइन, सोभिता पनि कानुन मन्त्रीको रूपमा अगाडि गइसकेपछि रास्वपाभित्र त्यो खालको मान्छेको रिक्तता थियो नै। र अर्को गृहमन्त्री र सभामुखको विषयमा मलाई लाग्छ कुनै पनि पार्टीमा फरक पृष्ठभूमिबाट आएका नेतृत्वहरूको बिचमा मिलन भइसके, सहमति भएपछि त्यो गाह्रो हुन्छ। जस्तो बालेन शाह प्रधानमन्त्रीको क्यान्डिडेट हुँदै गर्दा भएर आउँदै गर्दा बालेन शाहको अस्तित्व पनि समेटिनुपर्ने, रवि लामिछानेको अस्तित्व पनि समेटिनुपर्ने अवस्थामा उहाँहरू त्यो समस्यामा पर्नुभयो भन्ने लाग्छ मलाई, त्यो बाध्यतामा पर्नुभयो। त्यस कारणले गिभ एन्ड टेकको सिद्धान्त उहाँहरूले अप्नाउनु भयो होइन। केही मान्छे बालेनको राख्ने, केही मान्छे चाहिँ रवि लामिछानेको राख्ने होइन। वरिष्ठ नेता र सभापतिको मान्छे चाहिँ राखेर एउटा सहमति त खोज्नै पऱ्यो। फेरि अब सहमति खोज्न नसक्ने स्थितिमा त मान्छेले खेलिदिन्छ। फेरि नयाँ नयाँ बनाए पार्टी भर्खर फेरि दुई तिहाई बहुमत ल्याएको यही बिचमा खेलिदिन्छ। त्यो सबै कुरालाई खेल्ने ठाउँ नदिकन उहाँहरूले एकदम छिटो गर्नुभयो अथवा चाहिँ अपरिपक्व गर्नुभयो, त्यो समयको कुरा रहला होइन। तर गृहमन्त्री सुदनलाई बनाउने भनेको सुदनभन्दा बालेनलाई हेरेर बालेनको प्रधानमन्त्रीको चाहिँ सम्मान गर्ने हिसाबले त्यो परिस्थिति सिर्जना भयो। र त्यसले खासै ठुलो फरक पनि ल्याएन अथवा चाहिँ रास्वपाको शक्ति सन्तुलन मुख्य कुरा आन्तरिक कुरा हो होइन। रास्वपालाई को ऊ चाहिँ स्पिरिट अहिलेसम्म बचाइराख्यो त्यो कुराले कुनै असर रास्वपाभित्र गरेन, किनकि गृहमन्त्री हुन लायक मान्छे डिपी अर्याल हो, त्यो परिपक्वता सबै हिसाबले त्यो पुग्ने मान्छे हो। कुनै पनि मन्त्री बन्ने, सभामुख बन्ने अथवा जिम्मेवारी लिने भनेको कुरा चाहिँ सत्ता सञ्चालन गर्ने कुरा सामान्य कुरा होइन। त्यो कुरामा चाहिँ उहाँहरू प्रखरै हो होइन। तर उहाँलाई सभामुखमा रास्वपाले लगेर पनि खासै ठुलो चाहिँ समस्या आएन भन्ने लाग्छ मलाई।
अहिले गृहमन्त्रीको जुन खालको रफ्तार भइरहेको छ यसलाई सबैले स्वागतयोग्य गरेका छन्। अझ भनौँ नागरिक समाजमा त ठुलो रूपमा आशा पनि पलाएको छ। तर सुदन गुरुङले अर्थात् गृहमन्त्रीले मध्यरातमा लेखेको स्ट्याटस यति बेला धेरैले अचम्म मानेका छन्। 36 वर्षदेखि नेपाल प्रहरीलाई, कानुनलाई अर्थात् प्रशासनलाई चाहिँ हतकडी लगाएको रहेछ भन्न खोजेको के हो? प्रहरीले हतकडी लगाउने हो कि प्रहरीलाई चाहिँ हतकडी लगाउने हो?
अब उहाँको भनाइको तात्पर्य त्यसको चाहिँ शाब्दिक अर्थ के हो भन्ने लाग्छ मलाई भने त्यो प्रतीकात्मक कुरा हो। त्यसको कुरा चाहिँ उहाँले नेपाल प्रहरी एउटा समस्यामा रहेछ, नेताहरूले नेपाल प्रहरीलाई दासै बनाएर राखेका रहेछन् भनेर भन्न खोज्नु भएको जस्तो लाग्छ मलाई होइन। तपाईँको नेपाल प्रहरी चाहिँ राज्यको फर्स्ट चाहिँ फ्रन्ट लाइनमा सबभन्दा पहिला उभिने चाहिँ एउटा निकाय हो र फ्रन्ट लाइनमा उभिने र कानुन कार्यान्वयन गर्ने र अत्यन्तै छुचो बन्नुपर्ने सङ्गठन हो नेपाल प्रहरी भनेको। हरेक कुरामा नेपाल प्रहरी अगाडि उभिनुपर्छ। त्यो राज्यले गर्ने, नेताले गर्ने अपजस जस के अरे जस अपजसको सबै भागीदार चाहिँ को हुनुपर्छ? नेपाल प्रहरी हुनुपर्छ। यति धेरै समस्यामा जस्तो जेनजी आन्दोलन सबैभन्दा समस्यामा को पऱ्यो? सेनाको मान्छे कोही पनि घाइते भएन, सशस्त्रको मान्छे के भयो होइन, र नेपाल प्रहरीको मान्छे चाहिँ पुरै मारिने समेत स्थिति भयो होइन।
ओहो।
त्यो दुःखको साथ भन्नुपर्छ, नेपालको सुरक्षा निकायले इतिहासमा सबैभन्दा बढी नेपाल प्रहरी अपमानित भएको क्षण त्यो जेनजी आन्दोलन हो। उहाँले जुन टिप्पणी गर्नुभयो हो, नेताहरूले प्रहरीलाई प्रयोग गरे, दुरुपयोग गरे, त्यो हामी मान्छौँ, तर उहाँले के भुल्नु हुँदैन भने जेनजी आन्दोलन युवाहरूको आक्रोश, युवाहरूको उत्साहको प्रतिनिधित्व गर्ने एउटा आन्दोलन भयो होइन। त्यसलाई चाहिँ फरक ढङ्गले चाहिँ हामीले स्वीकार गर्न सकिन्छ, तर त्यही जेनजी आन्दोलनमा प्रहरीमाथि भएको अपमानको पनि हिसाब चाहिँ खोज्नुपर्छ। साँच्चीकै प्रहरीलाई को मनोबल उठाउने हो भने, साँच्चीकै प्रहरीलाई माथि ल्याउने हो भने तपाईँको विगतका कुरा मात्रै गरेर हुँदैन, हाम्रो तत्कालमा हामीले के गर्यौँ? अहिले नेपाल प्रहरीको सबभन्दा ठुलो चाहिँ मनोबल गिर्ने अवस्था कहाँबाट सिर्जना भयो भन्ने कुरा नेपाल प्रहरी इतिहासमा सबैभन्दा बढी चाहिँ बदनाम हुने, नेपाल प्रहरीलाई सबैभन्दा बढी अप्ठ्यारोमा पारियो क्या, ट्र्याप गरियो नेपाल प्रहरीलाई, ट्र्याप गरियो। तपाईँको आन्दोलनकारी होइन, तपाईँको हाकिमहरू सबै मिलेर एउटा ट्र्याप गरियो नेपाल प्रहरीलाई। हेर्नुहोस्, त्यो कारणले गर्दाखेरि चाहिँ हामीले हिजो दास बनाइयो भन्दा नि हामीले अब अहिले मनोबल कसरी उठाउने? आज सेक्युरिटी गार्डको जस्तो व्यवहार गरिन्छ नेपाल प्रहरीमाथि होइन।
हो।
जेनजी आन्दोलन पछाडि त्यो स्थिति सिर्जना भएको छ। आज एउटा ट्यापेले बाटोमा चाहिँ औँला उठाउँछ नेपाल प्रहरीमाथि, मुख छाड्छ नेपाल प्रहरीमाथि। त्यो स्थिति कसरी सिर्जना भयो भन्दा जेनजी आन्दोलनकै कारण भयो।
हो।
हामीले एउटा भिडियो चाहिँ देख्न सक्छौँ, तपाईँको प्रहरीलाई भेडा जसरी होइन लाइन राखेर हात माथि गरेर जेनजी आन्दोलन दुई चारजना चाहिँ केटाहरूले ए पुलिस ल्याउँदैछु, पुलिस ल्याउँदैछु, है पुलिसलाई लिएर आउँदैछु छेकी छेकी भने जस्तो जुन व्यवहार गर्यो नि, त्यो व्यवहार भनेको हामी एउटा नेपाली भएर हामी त्यो व्यवहार सहन सक्दैनौँ। हामीले सहन गर्न नसक्ने प्रकारको व्यवहार हो। प्रहरीभित्र पनि गलत प्रवृत्तिहरू छन्, हाकिमहरूले मिस्टेक गरेर आफ्नो ठाउँमा, तर त्यसको समग्र चाहिँ भोगाई चाहिँ त्यसको हरेक कुरा चाहिँ त्यसको उसको भागेदार चाहिँ आज सिपाही हुनुपर्ने होइन, सिङ्गो नेपाल प्रहरी सङ्गठन हुनुपर्ने। नेपाल प्रहरी सङ्गठनले त कसैको केही बिगार देखेन नि, होला एकाध हाकिमहरू फटा निस्कियो होलान्, प्रवृत्तिहरू गलत निस्कियो होलान्, तर त्यही चाहिँ कारणको सिङ्गो अब्जस, सिङ्गो अप्ठ्यारा जसरी नेपाल प्रहरीले भोग्नु पर्यो, सायद नेपाल प्रहरीको इतिहासमा न भोलि भोग्नुपर्छ न हिजो भोग्नु परेको थियो कि त्यतिको बदनाम क्या, त्यतिको अप्ठ्यारो। त्यो अप्ठ्यारोबाट नेपाल प्रहरीलाई उठाउनको निम्ति साँच्चीकै सुदन गुरुङले भन्नुभयो जस्तै हिजो हथगडी लाएको थियो कि थिएन थाहा भएन, तर आज पनि नेपाल प्रहरीको हातमा हथगडी छ। त्यो दुईवटा अर्थले छ, एउटा अपराधीलाई लगाउने हिसाबले पनि छ, अर्को बाध्यात्मक कुराको हथगडी पनि छ कि नेपाल प्रहरीमाथि।
तर अहिले त फ्री छोडिदिएको नियमबद्ध रूपमा यदि नेपाल प्रहरीले गरेर चालेर भेटेको प्रमाण छ भनेदेखि मलाई फोन नगर्नु, जस्तो सुकै ठुलो भिआइपी भए पनि मलाई फोन नगर्नु, समाते हुन्छ भनेर खुल्ला छोडिदिएको पनि त भनेको छ।
होइन
त्यसको ज्वलन्त उदाहरण त पोखराको घटनालाई पनि त लिन सकिन्छ होला, जहाँ गृहमन्त्री आफूले आफ्नै जग्गामाथि दोहोरो चलाउनलाई अनुमति दिएको घटना।
होइन, यस्तो छ, गृहमन्त्रीको एक्सन चाहिँ स्पिड देखिन्छ। दौडमा सुरु गर्नुभयो उहाँले, दौड सुरु गर्नु र दौडमा भाग लिनु फरक कुरा हो। दौडमा टिक्नु होइन, दौड त सुरु भयो, उहाँको त्यो स्पिड कहाँसम्म पुग्छ त्यो समयले बताउला। तर के भन्न सकिन्छ भने सुरुवात अपेक्षाकृत छ, सुरुवात सकारात्मक छ। हामीले सधैँ गाली गर्नको निम्ति, विरोध गर्नको निम्ति विरोध गर्ने कुरा भएन। सुदन गुरुङले समग्र युवा पुस्ताको प्रतिनिधित्व गरेर होइन, तपाईँको उहाँ जनजातिको छोरा पनि हो होइन, नेपालको इतिहासमा कमै जनजाति गृहमन्त्रीहरू हुने गर्छन्। त्यस्तै सन्दर्भमा सुदन गुरुङ जो हुनुभयो उहाँले सुरुमा जुन प्रकारको चाहिँ गर्नुभएको छ त्यो असाध्यै स्वागतयोग्य छ। तर समस्या कहाँ हो भने यति चाहिँ भन्नै पर्छ भन्ने लाग्छ, केपी ओली र रमेश लेखकहरू पक्राउ गर्दै गर्दा चन्द्रकुबेर खापुङहरू पक्राउ गर्नुपर्ने हो कि नपर्ने हो होइन, यो जेनजी आन्दोलनको समग्र घटनाक्रममा चाहिँ गौरीबहादुर कार्की आयोगले खोलेका नाम उहाँहरू पनि हो। अनि सिडिओ पक्राउ गरेर राख्न सकिएन होइन, नेपालको कर्मचारी तन्त्र देख्नुभयो होला नि उहाँले होइन। कतै अहिले अरू अन्त डाइभर्ट भइरहेको कारण सिडिओ र चन्द्रकुबेर खापुङ पक्राउ गर्न नसकेर केपी ओली र रमेश लेखकलाई पनि धेरै समय राख्न नसकिने भयो है भन्ने भएर चाहिँ अन्त डाइभर्ट गरे हो कि भनेर भन्न पनि सकिन्छ होइन। अहिले
होइन, कर्मचारीको मनोबल गिर्छ कि भनेर सिडिओ र पूर्व प्रहरी प्रमुखलाई चाहिँ पक्राउ नगरेको अर्थात् छाडिएको भन्ने खालको चर्चा पनि त बहस हुन थालेको छ।
तपाईँको जेनजी आन्दोलनको घटनाको अनुसन्धान गर्ने हो भने सबैभन्दा पहिला घटना कहाँबाट सुरु हुन्छ? फिल्डबाट सुरु हुन्छ। त्यो बेलाको फिल्ड कमान्डरको एउटा प्रहरी हो होइन, अर्को जिल्ला सुरक्षा समितिको अध्यक्षको सिडिओ, गृहमन्त्री रमेश लेखक र केपी ओली जति फटा हुन् ल ठिक छ, उनीहरू गद्दारै हुन् ल मान्यौँ, र यो सरकार यो अवस्था सिर्जना हुनुमा केपी ओलीको घमण्डले काम गरेछ त्यसमा नाइ भन्न सकिनँ। तर केपी ओली फिल्डमा समातेर बन्दुक हानेको थिए, डाइरेक्ट केपी ओलीकोले चाहिँ सिग्नेचर गरेर अर्डर दिएको थिए लिखितम होइन।
थिएन।
यदि सिडिओ र चन्द्रकुबेर खापुङ नसमातिने हो भने म न्यायाधीश त होइन, तर सामान्य अनुसन्धानको प्रक्रियाहरूलाई हामीले हेर्ने हो भने, नजिरहरूलाई हेर्ने हो भने फिल्डमा जसले घटनासँग नजिक थियो त्यसलाई छोडेर टाउकोलाई समात्नु भनेको चाहिँ सर्प समाते जस्तो हुन्छ, टाउको चिप्लेसी चिप्ले सबै होइन। त्यो भएर त्यो चिप्लिने काम किन गरेको होइन, जस्तो
भनेपछि तपाईँलाई शङ्का गृहमन्त्री सुदन गुरुङ नटिक्ला कि दौडमा भन्ने नै हो।
हो, किनकि उहाँको स्पिरिट देख्दा उहाँले गृहमन्त्री भएको दिनै समात्नु भयो नि त होइन। गृहमन्त्री भएको दिन भोलिपल्ट समाते होइन केपी ओलीलाई, किनकि जेनजी आन्दोलनको यत्रो समय केपी ओली भागेको थिएन होइन, भागेको थिएन र नभाग्दै गर्दा उहाँलाई भोलिपल्ट बिहानै गएर समात्यो होइन।
हो।
अनि समाते पनि ठिक छ, समात्नुपर्छ, अहिले पनि बेठिक छ भन्ने होइन। रमेश लेखक पनि पक्राउ पऱ्यो, त्यसलाई स्वागत योग्य कुरा, हामी ताली बजाउँछौँ, त्यो कुरालाई एप्रिसिएट गर्छौँ। तर कुरा के हो भने तपाईँको त्यही घटनाको सिडिओ किन छाडेको, त्यही घटनाको चन्द्र कुबेर खाबुङ किन नतानिएको होइन, त्यही घटनामा आरोप लागेको अरू मान्छेहरू किन नतानिएको होइन। घटनाको मुचुल्का गर्ने हो भने कुनै पनि घटनास्थलमा हामीले के गर्छौँ, जहाँ हत्या हुन्छ, जहाँ बलात्कार हुन्छ, जहाँ चाहिँ घटना घट्छ त्यहाँको मुचुल्का, त्यहाँको घटनास्थलको घटना विवरणको अनुसार अगाडि बढ्ने हो नि त। सबभन्दा पहिला त फिल्डमा जो छ त्योबाट होला नि त इन्भेस्टिगेसन गर्ने। त्यसको फिल्ड कमान्डर सबै जिल्ला सुरक्षा समितिको अध्यक्ष भएको हुनाले फाइनल आदेश दिने, फिल्डको आदेश दिने कमान्डरको हिसाबले त्यो चाहिँ छविलाल रिजाल भन्ने सिडिओ साहब चाहिँ फिल्डमा हुनुहुन्थ्यो होइन। अनि फिल्डको कमान्डरलाई छोडेर एकैचोटि माथि पुग्दाखेरि के हो भने केपी ओलीलाई र रमेश लेखकलाई फसाउने आधार अथवा उहाँहरू घटनामा स्थलमा तानिने उहाँलाई कारवाही गर्ने आधार भनेको सिडिओ र आइजिपी साहबको रिपोर्टको आधारमा होला नि त। डाइरेक्ट आइजिपी साहबभन्दालाई क्रस गरेर उहाँहरू फिल्डमा त जानु भएन। त्यो भएर यो चाहिँ पहिलो स्टेपमा गृहमन्त्री फेल खाइसक्नुभयो भन्ने कुराको प्रमाण हो। फेल खानुभयो गृहमन्त्री होइन, नत्र आजसम्म मलाई लाग्छ है, मैले सुनेको, मैले विश्लेषण गरे अनुसार कम्तीमा 100 जना ठुला माछाहरू भिआइपीहरू यति बेला जेलमा हुन्थे भन्ने कुरा हो क्या। किनकि एक हप्ता पनि सरकार निर्माण भएको, उहाँहरूको कुरा के थियो भने एक हप्ताभित्र 100 जना ठुला माछा पक्राउ गर्ने, सम्पत्ति शुद्धिकरणमा पूर्व प्रधानमन्त्री सबै होइन, र चाहिँ रामबहादुर थापाहरू चाहिँ भुटानी शरणार्थी काण्डमा होइन, अथवा अरू चाहिँ वर्षमान पुनर्देखि विभिन्नको नाम थियो जहाँसम्म लाग्छ मलाई होइन। त्यो गृहमन्त्री आफैले जान्ने कुरा हो, हामीले भन्ने कुरा त भएन, तर भन्न खोजेको तर भिआइपी समात्ने कुरामा उहाँहरू चाहिँ कहाँ हो चिप्लिनु भयो क्या।
होइन, अहिले उहाँहरूलाई सबै कुरा एउटा जनताले दिएको अधिकार त छ, तर कानुनमा पोख्त हुनुहुन्न।
हो
न्यायालयमा पनि अहिले को चाहिँ प्रधान न्यायाधीश बन्ने भन्ने कुरा पनि अन्यलमा परेको अवस्था छ।
हो
भोलि हातकडी लगाएको 24 घन्टामा छोड्नु पर्यो भने अर्को नमज्जा हुन्छ।
हो
तसर्थ पहिला बलिलो आधार बनाउने, त्यसपछि क्रमशः जाने भन्ने हिसाबले गएको पनि त हुनसक्छ।
हो होइन हो, तपाईँले भनेको कुरा लिएर आएमा हो, त्यो गर्ने हो भने केपी ओली र रमेश लेखक समात्न किन हतार गरेको?
न्यायालयको त पनि टुङ्गा छैन नि, त्यो त जेनजीको आत्मालाई आत्माबल
बलियो होइन होइन, आत्मालाई शान्ति दिने भन्दैमा प्रमाण नभेटिकन मान्छे समात्न भएन नि। एउटा भनाइ छ नि तपाईँको चाहिँ दोषी नउम्क्यौँ निर्दोष नपरुन् भन्ने भनाइ छ नि होइन।
निर्दोष
मान्छेलाई यदि चाहिँ बाहिर चलेको हल्लाकै आधारमा समात्ने हो भने पुष्टि गर्न नसक्ने प्रमाणमा कसैलाई दुःख दिनु पनि त्यो त अपराध हो नि त। यदि जस्तो आज बन्दी के अरे बन्दी प्रत्यक्षीकरणको रिटको सुनाइ हुँदैछ आज, केपी ओली रमेश लेखक आज छुट्नुभयो भने सरकारको पहिलो गाँसको ढुङ्गा लागि लागेन होइन।
लाग्यो।
त्यो भएर यो एकदम अलि अपरिपक्व भयो कि गृहमन्त्रीज्यू भन्ने मात्रै कुरा हो, नत्र हाम्रो उमेर समूहको, हाम्रो पुस्ताको, हामीभन्दा 1-2 वर्ष मात्रै जेठो हुनुहुन्छ उहाँ, हाम्रो पुस्ताको प्रतिनिधित्व भएको छ, हामी खुसी हुने कुरा हो कि। हाम्रो पुस्ताको प्रतिनिधित्व हुँदा हामी दुखी हुनुपर्ने कुरा छैन नि।
छैन।
तर यति चाहिँ सुझाव के हो भने नेपालले आमूल परिवर्तन हुने दिशामा नेपाल अगाडि बढिरहेको छ। यो बेलामा तपाईँहरूको सानो मिस्टेकले थप अर्को ठुलो दुर्घटना हुन सक्छ। कुनै पनि क्रान्ति आन्दोलन सफल हुनु मात्रै ठुलो कुरा होइन, सैन्य विज्ञानले त्यसो भन्छ, आन्दोलन सफल हुनु मात्रै ठुलो कुरा होइन। यदि त्यो आन्दोलनलाई सही ढङ्गबाट सेफ्ल्यान्ड गरिएन भने तुरुन्तै तपाईँको प्रतिक्रान्ति हुन्छ क्या, क्रान्तिको विरुद्ध प्रतिक्रान्ति हुन्छ। प्रतिक्रान्ति भनेको के हो भने फेरि के त पुरानो सत्ताले चाहिँ घराग्रुप पारेर चाहिँ हटाउने अथवा चाहिँ बिगार्ने परिस्थिति सिर्जना हुन्छ। त्यो कुरामा तपाईँहरूले अध्ययन गर्नु जरुरी छ। यदि तपाईँहरू शासक बन्ने हो भने तपाईँहरू शासक हो, शासन सत्ता चाहिँ सञ्चालन गर्ने हो होइन। तपाईँले भनिरहनु आज प्रहरीको चाहिँ अवस्था देखेर त भन्नु नि, प्रहरीको अवस्था त्यो छ, नेपाली जनताको अवस्था त्यस्तै छ। नेपाली जनता नि बेरोजगारी र गरिबीको चाहिँ हदगडीबाट चाहिँ मुक्त हुन सकेको छैन होइन। वैदेशिक रोजगारमा व्यापक ठगी बढिरहेको छ। तपाईँहरूको स्पष्ट चाहिँ ऊ देखिया छैन आजसम्म। ल मैले नामै किटेर भने कुनै मेन पावरमा छापा परेको सुनेको छैन मैले होइन। भन्दैमा छापा हाल्नुपर्छ भने त होइन, तर छापा हान्ने हो भने होइन कति मेन पावर बाँच्लान् कति नबाँच्लान् आफ्नो ठाउँमा छ। तर गृहमन्त्रीज्यूले थोरै परिपक्वता साथ थोरै योजनाबद्ध रूपमा काम गर्नुभयो भने त्यसले एउटा चाहिँ परिवर्तनको दिशामा देश अगाडि बढ्छ भन्ने लाग्छ।
रास्वपाका सभापति रवि लामिछानेले देखाएको मार्गदर्शनमा हिँडेका बालेन्द्र शाह र बालेन्द्र शाहको इसारा पाएका सुदन गुरुङ र सुदन गुरुङको राइट ह्यान्डले राइट गरिसकेपछि अहिले प्रहरीले ल्याएको एक्सनपछि जनतामा एउटा प्रश्न पनि उठेको छ। अब जनताले कुनै गल्ती गर्छ भनेदेखि लाइसेन्स स्वत रूपमा खारेज गर्ने, 500, 1000, 1500, 5000को चिट नकाट्ने, बरु महिनौ मेहनत गरेर ड्राइभर बनेका लाइसेन्स चाहिँ स्वत रद्द गर्ने भन्ने प्रक्रिया अगाडि बढाउने चर्चा छ।
हो,
यो कतिको उपयुक्त हो? यसो गर्यो भने कतिजनालाई पूर्णत फेरि ट्रायल दिनुपर्ने अवस्था आउला, यो जनताले मान्लान् कि नमान्लान्?
एउटा कुरा के छ भने ट्राफिक नियम चाहिँ सबैले पालन गर्नुपर्छ, राज्यले बनाएको नियम कानुन पालना गर्नुपर्छ। त्यसलाई कतिको स्ट्रिक्ट गर्ने भन्ने त्यो ट्राफिक प्रहरीले गर्न खोजेको कुरा ठिकै छ, तर आवेशमा आएर कुनै निर्णय गरियो भने त्यसले चाहिँ दीर्घकालीन समाधान दिँदैन। त्यो चाहिँ ट्राफिक प्रहरीलाई म के भन्न चाहन्छु भने आफ्नै निर्णयबाट आफै पछि हट्नुपर्ने निर्णय नगर्नु होला। जनताले के के गर्नुपर्छ भन्ने कुरा हामीले मिडियामा भन्ने भन्दा तपाईँहरू पोख्त हुनुहुन्छ त्यो विषयमा, त्यो फिल्डमा पोख्त हुनुहुन्छ, तपाईँहरू खटिरहनु भएको, हामी त्यसको चाहिँ सम्मान गर्न चाहन्छौँ होइन। तर तपाईँहरूले ट्राफिक नियम बनाउने सवालमा, बनाउने बहानामा जनतालाई दुःख दिन चाहिँ पाउनुहुन्न। फेरि तपाईँहरूले ट्राफिक नियम लागू गर्नुपर्छ, तर लाइसेन्स चाहिँ खारेज गर होइन, चाहिँ गल्ती पनि होला नि त, गल्ती पनि कस्तो खालको गल्ती हो भन्ने त स्पष्ट हुनु पऱ्यो नि त। जस्तो फाँसी दिने भन्ने बित्तिकै जसलाई पनि फाँसी दिने भन्ने त नहोला, कसलाई फाँसी दिने भन्ने त होला नि त। त्यस्तै कस्ताको लाइसेन्स खारेज गर्ने भन्ने कुरा चाहिँ तपाईँहरूले क्लियर गर्न जरुरी छ। तपाईँहरूले क्लियर नगरिकन फेरि तपाईँहरू चाहिँ आवेशमा आउनुभयो भने होइन यो पालि त प्रहरीले जे गर्ने हुन्छ भन्ने चाहिँ त्यस्तो मनोविज्ञान नजाओस् होइन। मेरो ट्राफिक प्रहरीलाई अनुरोध, जनताले ट्राफिक नियम मान्नुपर्छ, नियम सबैले मान्नुपर्छ, नियमभन्दा कानुनभन्दा ठुलो कोही पनि हुँदैन। तर कानुन कार्यान्वयन गर्ने पनि तौर तरिका हुन्छन्, त्यसमा चाहिँ अफेन्सिभली जाने कि होइन, त्यसलाई चाहिँ एउटा बुझाउने गरी अलिक स्ट्रिक्ट त हुनैपर्छ विभाग होइन, चाहिँ सुरक्षा निकाय त स्ट्रिक्ट नभइकन हुँदैन। उसले चाहिँ आफ्नो फौजी त प्रदर्शन गर्न पर्छ नै होइन। हजुर तपाईँ भनेर त नियम कार्यान्वयन हुनेवाला छैन, तर त्यसलाई पनि कार्यान्वयन गराउने, कानुन कार्यान्वयन गराउने विभिन्न उपायहरू हुन्छन्, त्यसलाई सही ढङ्गले अवलम्बन गर्नुपर्छ।
जनताको लाइसेन्स खारेज गर्ने हो भनेदेखि प्रहरीहरूको पनि त विभिन्न खालका भिडियो शुद्ध सार्वजनिक भएका तस्बिरहरू अहिले पनि सामाजिक सञ्जालमा छन्। उनीहरूलाई राजीनामा गरौँला, निलम्बन गर्ला, अर्थात् जे होला जागिरबाट निकाल्ला, त्यस पछाडिको उनको परिवारलाई त राज्यले केही सुरक्षा त दिनुपर्ने होला नि। जसको घरमा बिहान बेलुकाको छाक टार्ने नै एउटा बुबा हुनुहुन्छ, उहाँलाई राज्यले निलम्बन गर्यो भने उनको कतिजना पछाडिको भविष्य बिग्रिन्छ, त्यसमा चाहिँ राज्यले सोच्ने कि नसोच्ने?
होइन, सोच्नुपर्छ, राज्यले धेरै कुरा सोच्नुपर्छ। र ट्राफिक प्रहरीमा लिने मान्छेहरूलाई पनि म एउटा सुझाव के छ भने ट्राफिक प्रहरीको जागिर खाँदा अनिवार्य लाइसेन्स, सवारी साधनको लाइसेन्स नर्मल्ली पनि कारको बाइकको लाइसेन्स नजाने मान्छेलाई सकेसम्म ट्राफिक प्रहरी नै नबनाउनुहोस् होइन। यहाँ त ट्राफिक प्रहरीकै लाइसेन्स चेक गर्दा पनि लाइसेन्स नभेटिने स्थिति छ मोटरसाइकलको पनि होइन। त्यस्ता समस्याहरू पनि छन् हाम्रो देशमा चाहिँ कि हाम्रो अब कतिपय व्यवहारिक रूपमा पनि धेरै कुरा चाहिँ चलिरहेको छ हाम्रो देशमा। त्यही भएर धेरै कुरा चाहिँ अब कानुन धेरै भएर पनि कार्यान्वयनको कुरा अत्यन्तै फितलो भएर हामी बर्बाद भएका त हौँ। त्यही भएर कार्यान्वयनको कुरामा जाने कुरामा धेरै कुरा हामीले मिलाउँदै लानुपर्छ। नयाँ सरकार आएको छ, नयाँ उत्साह उमङ्ग सबैमा पैदा भएको छ, चाहे त्यो कर्मचारी होस्, चाहे चाहिँ प्रहरी होस्, चाहे सरकार होस्। र गृहमन्त्री र प्रधानमन्त्री अत्यन्तै उत्साहपूर्ण मुडमा हुनुहुन्छ होइन। र मुड अनुसार काम गर्ने भन्दा त्यसलाई दीर्घकालीन रूपमा जनतालाई कसरी सहज हुन्छ र जनतालाई को हरेक काम कारबाहीमा कसरी जनताले अनुभूति गर्न सक्छन् भन्ने गरी काम गर्न पाइयो भने त्यसले पक्कै पनि देशलाई राम्रो अवस्थामा लैजान्छ।
अहिले नयाँ सरकार आइसकेपछि नेताहरूको हिजो कुरा सुन्दा ताली बजाउने धेरै थिए, तर अहिले चाहिँ नयाँ पुस्ताका नेताहरूले भाषण गर्दै गर्दाखेरि कर्मचारीदेखि प्रहरीदेखि सँगै रहेका सहकर्मीहरूको रुने अवस्था किन आयो?
हो,
रविले भाषण गर्दा बालेन रुने, बालेनले भाषण गर्दा यता डिपी अर्याल रुने, त्यसै गरी सुदन गुरुङले भाषण गर्दै गर्दा प्रहरी प्रमुख रुने, यो अवस्था कसरी आयो?
तपाईँलाई थाहा थियो कि थिएन, प्रचण्डले एउटा भाषण गरेको थियो युद्धकालमा। त्यति बेला बाबुराम भट्टराई, बादल लगायत चाहिँ जति बेला माओवादीका सिनियर लिडरहरू गुवा गुवा रोएर, गुवा गुवा रोएर तपाईँको चाहिँ माओवादीले चाहिँ आफ्नो आन्तरिक एकता सुदृढ गरेको थियो। त्यो अभूतपूर्व अविस्मरणीय क्षणहरू त्यस्ता खालका दृश्यहरू देख्न पाइन्छन् जो ऐतिहासिक र फरक फरक पृष्ठभूमिबाट चाहिँ एउटा सफलतातिर जाँदा, एउटा उत्कर्षमा जाँदा परिवर्तनको नयाँ परिस्थितिमा त्यस्ता दृश्यहरू देखिन्छन्। त्यो एकदम अत्यन्तै दुर्लभ दृश्यहरू, त्यो आफैमा एकले अर्कालाई चाहिँ जस्तो प्रहरीको चाहिँ प्रमुखले जुन कुरा राख्नुभयो त्यो अत्यन्तै मार्मिक छ। त्यो गृहमन्त्रीले मात्रै त्यो बुझ्नै सक्नुहुन्न, रवि लामिछाने, बालेन्द्र शाहले त्यसलाई बुझ्न सक्नुहुन्छ। मैले गृहमन्त्रीलाई कम आँकेको होइन कि गृहमन्त्रीले आज आएर ताली बजाएर हो तपाईँमाथि यो बार चाहिँ यो ठिक छैन, यो ठिक छैन, यो पनि गरिदिउँ, गरौँ, त्यो पनि गरौँ, अर्को पनि गरौँ भनेर त्यो हुनेवाला छैन। तर जो प्रहरीको चाहिँ प्रमुख हुनुहुन्छ नि दानबहादुर कार्की, उहाँ चाहिँ सामान्य तरिकाले 2 दिनको चक्करमा उहाँ त्यहाँ पुगेको मान्छे होइन। सिङ्गो प्रहरी सङ्गठनभित्र पुरा रगत र पसिना चाहिँ फालेर एउटा महत्त्वपूर्ण अवस्था चाहिँ पार गरेर उहाँ त्यहाँ आउनुभयो। र त्यहाँ आइसकेपछि तपाईँको जुन प्रहरीको प्रमुखको रूपमा उहाँले राख्नुभयो त्यो कुरा चाहिँ अत्यन्त ऐतिहासिक छ, अत्यन्त महत्त्वपूर्ण छ।
हस्, महत्त्वपूर्ण समय समाजको लागि धन्यवाद।
धन्यवाद।